रविलाई सिद्ध्याउनुपर्छ, रवि सिद्ध्याएपछि रासोपा सिद्धिन्छ, रविको विचार सिद्धिन्छ भनेर उहाँले जसरी सोच्नु भएको छ त्यो मिथ्या हो र उहाँहरूको त्यही सोचाइको उपज हो उहाँलाई एकान्तवासमा राख्नु। हेर्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे एकान्तमा बस्दा सामान्यभन्दा सामान्य मनस्थिति भएको मान्छे पनि असामान्य मनस्थितिमा जान सक्छ। रवि लामिछानेलाई उहाँहरूले गर्न खोजेको, रवि लामिछानेलाई विक्षिप्त बनाउन खोजिएको, रवि लामिछानेको जुन उहाँले अवस्था परिवर्तनको लागि नयाँ सोच लिएर आउनुभयो, त्यो सोचलाई, उहाँहरूको त्यो सोचलाई, उहाँको त्यो सोचलाई धुमिल गराउने, खण्डित गराउने प्रयत्न गरिएको हो यो।
तपाईँले भनिहाल्नुभयो,
र उहाँलाई मानसिक रूपमा विक्षिप्त गराउनका लागि त्यो एकान्तवासमा राख्ने, हावा चलखेल गर्न नदिने, कालकोठरीमा राख्ने जुन प्रयत्न गर्नुभएको छ, भौतिक रूपमा क्षति गर्न खोजिएको।
भौतिक रूपमै क्षति गर्न खोजेका हुन् त्यसो भए।
रविमाथि जुन खालको प्रतिशोध भएको छ त्यो प्रतिशोध त जेलमा पनि भयो भनेर हामीले हस्ताक्षर अभियान त्यस अर्थमा पनि चलाएको हो, यसरी बुझिदिनु होला। रविको हकमा यस्तो अवस्था छ कि तपाईँको त्यो एउटा सानो टहरामा उहाँलाई राखिएको छ, त्यो टहराको बाहिरपट्टि तपाईँ फलामको गेट छ, त्यो फलामको गेटमा ताला ठोकिएको छ, त्यो गेटभन्दा बाहिर ल्याएर उहाँलाई भेटघाट गर्न दिइँदैन। गृह मन्त्रालय स्वयं र गृहमन्त्री स्वयंले कारागारको दृश्यावलोकन हरेक दिन उहाँले सिसी क्यामेरा मोनिटर गरिराख्नु भएको छ। त्यो आफूले गरेको अन्याय, अत्याचार र आफूले गरेको त्यो भ्रष्टाचार, अनाचार, दुराचारको चाङमा उभिएका मान्छेहरू त्यसबाट बच्नको लागि दुईटा पार्टीहरू रातारात मिलेर बनेको सरकार यो। अब त्यो सरकार जसले यो सरकारलाई, सरकारमा बसेका मान्छेहरूलाई अप्ठ्यारोमा पार्ने परिस्थिति सिर्जना गर्यो, त्यो मान्छेलाई अहिले अप्ठ्यारोमा नपारेर कसलाई पार्ने भन्ने उहाँहरूलाई लाग्यो होला। भ्रष्टाचार प्रमाणित भएर राज्य कोषमा सम्पत्ति ल्याउनु, जफत गर्नु भनेर दिएको आदेश कार्यान्वयन नगर्ने विषय लगायतका, त्यस पछाडि तपाईँको यहाँ बाल मन्दिर घोटालाका विषय लगायत, बाँसबारी छालाजुत्ता घोटालाको विषय लगायतका विषयहरूसँग सम्बन्धित विषयमा मुद्दा चलाउनु पर्ने विषयमा मुद्दा नचलाउने निर्णय गरेर बसेको यो सरकारसँग अहिले हामीले के आश गर्ने र के माग गर्ने? मलाई लागेको धरोटी, मलाई लागेको बिगो म बुझाउँछु अनि बाहिर निस्किन्छु भनेर यो भाष्य सिर्जना गरिएको। किनभने नखाएको थियो भने भन्थ्यो त्यसो, नखाएको भने तिर्थ्यो त्यसो भन्नलाई काङ्ग्रेस एमालेका स्याल हुइयाँ फिजाउनेहरूले, काङ्ग्रेस एमालेका तपाईँका गोकुलहरू भए, त्यस पछाडि यता काङ्ग्रेसका विश्वप्रकाश र गगन थापाहरू जसले आफ्ना अभिष्ट पुरा गर्नका लागि उहाँलाई झुटा मुद्दामा फसाए नि, ती मान्छेहरूले भन्ने स्यालो यहाँ हो यो।
हो, त्यही भन्दैछन्, त्यही भन्दैछन्।
म मेरो प्रिय नेतालाई तिमीले फसायौ, उसले खाएकै रहेछ भने पनि म तिर्न तयार छु भनेर जनता आउनु नपाउने र जनताले उसैलाई प्यारो मान त के यहाँ गगन थापा र विश्वप्रकाशहरूको टाउको दुखेर टाउको हलङ हुन्छ र? अब जनताको विश्वासलाई थुन्ने अधिकार यी तानाशाही सरकारलाई कसले दियो? त्यो रवि, त्यो रासोपा, त्यो जनताको विश्वास हो। अहिले रविलाई थुनेको होइन, जनताको विश्वास थुनेको हो। त्यस्तो परिस्थिति सिर्जना भएको छ। जनताको विश्वासमाथि खेलवाड गर्ने र जनताका विश्वासलाई हावामा उडाउने र बखन फुसे गफ सदनमा चुट्ने त्यो अधिकार विश्वप्रकाशहरू र गगन थापाहरूलाई कसले दियो? फटाई बोल्ने अधिकार कसले दियो सार्वभौम संसदमा? देखाइदियो भने त रविमाथि प्रतिशोध भएको होइन भनेर हस्ताक्षर गर्न आह्वान गरेर गराइदियो भने त जनताले हस्ताक्षर गर्छन् गर्दैनन् हेरौँ न त। हामी किन जनतालाई फटाई गर्ने, किन जनतालाई झुक्क्याउने? उहाँहरूले हस्ताक्षर अभियान भोलिबाट चलाइदियो भने त, ल चलाइदियो त कतिजनाले आएर हस्ताक्षर गर्दा रहेछन् हेरौँ त हामी। रविमाथि प्रतिशोध भएको होइन भनेर हस्ताक्षर अभियान चलाउन म उहाँहरूलाई अनुरोध गर्छु, च्यालेन्ज गर्छु, कतिजनाले आएर गर्दा रहेछन् हेरौँ त। हिजो सदनमा बुर्लुक बुर्लुक उफ्रिने रवि छवि कहाँ छन्, जीवी कहाँ छन् भनेर उफ्रिने हिजो, आज सरकारमा बस्दा सत्तामा बस्दा जीवी कहाँ छन् त? हामी पनि सोधिरहेको छौँ कहाँ छन् जीवी? अब अदालतले पनि रवि लामिछानेलाई छोड्न बाध्य हुनुपर्छ। सामाजिक सञ्जाल मार्फत नै भने हामीले रविका विरुद्धमा जाहेरी दिएनौँ, प्रहरीले अन्याय गर्यो है, प्रहरीले हामीलाई झुक्क्याएछ भनेर आउनुभयो, अदालतले त्यसलाई नोटिसमा लिनुपर्छ।
विरुद्ध दिएका होइनौ भने हो, अमाउन्ट पनि बढाइयो भनेको
यो न्यायिक नोटिसको विषय हो। चाहे त्यो अनुसन्धान अधिकारी होस्, चाहे त्यो अभियोजनकर्ता होस्, सरकारी वकिल होस्, यी सबैमाथि भोलि छानबिन हुन्छ। यदि रविले सफाइ पाउनुभयो भने, रविले सफाइ पाए भने अनुसन्धानको दायरामा आउँछन् होइन, आउनुपर्छ, ल्याउनुपर्छ। जनतामाथि धोकाधडी गर्न पाइन्छ, अपराध गर्न पाइन्छ, पदीय हैसियतमा बसेर सार्वजनिक पद धारण गरेर देशमाथि जनतामाथि गद्दारी गर्ने, कसैलाई फसाउनको लागि अपराध कर्म गर्नु हो नि, त्यो अपराध कर्मको भागी चाहिँ तपाईँहरूले हुनैपर्छ, त्यसको सजायको भागी तपाईँहरूले बन्नैपर्छ। आज तिनै मान्छे एमाले काङ्ग्रेसको बुइ चढेर रवि लामिछानेलाई फसाउन उद्धत भएका छन्। जीवी राईले हो रवि लामिछानेले यसो यसो गरे हो भनेर उहाँहरूले प्रमाण भेटेको थियो भने हेटौँडाबाट जीवी राईलाई उहाँहरूले फर्काउनुहुन्न थियो, जीवी राईलाई लिएर आउनुहुन्थ्यो। प्रमाण लुकाउने गगन थापालाई सम्मानित अदालतले न्यायिक सक्रियता देखाएर पक्राउ पुर्जी जारी गरेर, हेर्नुहोस्, पक्राउ पुर्जी जारी गरेर त्यस पछाडि उसलाई ल त्यो देखा भनेर भन्नु पर्थ्यो। सहकारीमै उपस्थित भएर ऋण माग फारम आफैले माग फारम भरेर ऋण लिएको अरबको जिल्ला अदालतमा भएका प्रमाण देखाइदिउँ भन्ने मान्छेहरूले देखाउनुहुन्थ्यो होला नि त। खोइ त ती प्रमाण।
अधिवक्ताज्यू नमस्कार, हार्दिक स्वागत छ संवादमा।
धन्यवाद सर।
अब यहाँको आफ्नै पार्टी, तपाईँको नेता रासपाको सभापति रवि लामिछानेको विषयमा पछिल्लो पटक उहाँमाथि यो राज्यले कतिसम्मको ज्यादती गरेको रहेछ भनेर थप छताछुल्लो भयो। जब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उहाँलाई भेटिसकेपछि इभन एउटा सामान्य मानवाधिकारको दृष्टिकोणमा पनि त्यो पनि नगरिएको देखियो। उहाँलाई सामान्य पत्रिका पढ्नेदेखि लिएर एउटा बन्द कोठामा, झ्याल समेत बन्द गरेर अँध्यारो कोठामा त्यसरी राखिएको छ, जसले चाहिँ अब जुन कुरा कारागारको मापदण्डभन्दा बाहिरको छ भनेर कतिपय मानवाधिकार कर्मीहरूले पनि विरोध गरिरहेका छन्। योलाई यहाँले कसरी हेरिरहनु भएको छ? यो सँगसँगै उहाँले दिएका अदालतमा दिएको निवेदन हस्ताक्षरको विषय त छँदैछ। संवादको सुरुवात चाहिँ यहीँबाट। उहाँलाई कारागारमा जुन खालको यो देखिरहेको छ नि, आम जनताले चासो राखेर विरोध पनि गरिरहेका छन्। स्वयं तपाईँ आफै पनि उहाँको मुद्दा हेरेको एउटा अधिवक्ता, पार्टीको जिम्मेवार नेता पनि हो। यसमा तपाईँहरू उहाँलाई त 4 महिना भइसक्यो, किन अहिलेसम्म चुपचाप हो?
होइन, हामी चुपचाप छैनौँ। मैले यसभन्दा अगाडि पनि उहाँलाई कस्तो अवस्थामा राखिएको छ भन्ने कुरा मैले उहाँलाई भेटेर आए पछाडि तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग यो विषय मैले उजागर गरेका थिएँ। फरक के रह्यो भने मैले त्यतिखेर भन्दा म उहाँको कानुन व्यवसायीको रूपमा रहेको र पार्टी सम्बद्ध व्यक्तिले भने हुनाले यति धेरै चर्चा नपाएको हुनसक्छ र अहिले पूर्व प्रधानमन्त्री गएर जो भन्नुभयो उहाँले बाहिर ल्याइसके पछाडि बढी चर्चामा आएको विषय हो यो।
हो हो हो
उहाँलाई यो सुरुका दिनदेखि नै यो खालको टर्चर गरिएको छ र यो शासकसँग हामीले योभन्दा बढी अपेक्षा गर्ने ठाउँ थिएन। र मैले पहिले नै भने त्यो जेलको गोलघरभित्र जस्तो अवस्थामा उहाँलाई राखिएको छ, जेलभित्रको नि जेलको रूपमा चाहिँ उहाँलाई एउटा छुट्टै टहरामा राखिएको छ भनेर मैले यसभन्दा अगाडि नै भनेको थिएँ। मैले अघि नै भने मेरो आवाज त्यतिखेर किन धुमिल भयो भन्दा म एउटा त्यो पार्टीको कार्यकर्ता पनि र एकातिर र अर्कोतिर मुद्दा हेरेको वकिल पनि भए हुनाले कतै यसले आफ्नो क्लाइन्टलाई बचाउनको निमित्त, आफ्नो पार्टीको पार्टी सभापतिलाई बचाउनको निमित्त त्यो विषयमा चाहिँ उसले भने हो कि भन्ने खालको कुरा पनि आम मान्छेहरूमा परेको थियो होला।
भन्नुभएको थियो, यत्तिकै भन्या हो कि भन्ने भयो।
अहिले पूर्व प्रधानमन्त्री जो बाबुराम भट्टराई जानुभयो, गए पछाडि बाबुराम भट्टराईले यो कुरा बाहिर ल्याएपछि मैले हिजो भनेको कुरा हो, साँचो रहेछ भन्ने कुरो सबैलाई लाग्यो भन्ने मलाई लाग्छ।
तर मैले भने नि त्यो त्यसका विरुद्ध त तपाईँहरूले मानवाधिकार आयोगमा जान सकिन्थ्यो होला या अन्य कानुनी प्रक्रियाहरूमा जान सकिँदैन? एउटा कैदीलाई चाहिँ सामान्य मानवाधिकारको आधारभूत कुराहरू त उसलाई दिइनुपर्छ नि।
होइन, मानवाधिकार विरुद्धको काम गरेका छ भन्ने कुरा हामीले पटक पटक यो विषय मानवाधिकार आयोगहरूमा ध्यानाकर्षण गराउने लगायतका कामहरू हामीले गरेका छौँ, नगरे होइन। र सबैतिरबाट सुनवाई शून्य भए पछाडि हामीले हस्ताक्षर अभियान पनि चलाएको हो।
ओके।
रविमाथि जुन खालको प्रतिशोध भएको छ त्यो प्रतिशोध त जेलमा पनि भयो भनेर हामीले हस्ताक्षर अभियान त्यस अर्थमा पनि चलाएको हो, यसरी बुझिदिनु होला। र हामीले अन्तर्राष्ट्रिय फोरमहरूमा नि यो कुरा लानुपर्छ भनेर धेरै पटक चाहिँ हामीले आवाजहरू उठाइसक्यौँ होइन।
हो हो
र एउटा अमानवीय ढङ्गबाट एक्लै त्यो पनि होइन, अब चार दिवारभित्र छुट्टै कालकोठरीमा तपाईँको त्यो झ्याल जहाँ हावा प्लाइ ठोकेर बन्द गरिएको अवस्था र अनि त्यस पछाडि हामी भेटघाट गर्न जाँदा पनि उहाँ जतिको त्यतिको भिभिआइपी मान्छेहरूलाई कसैलाई जेलमा राखेको छ भने हामी यसभन्दा अगाडि पनि जेलमा राखिएका मान्छे अहिले तपाईँ दिल्ली बजारमा गएर हेर्नुभयो भने सहकारी सञ्चालक रहेका इच्छाराज तामाङ लगायतका मान्छेहरू, त्यस पछाडि कान्तिपुर सहकारीका त्यहाँ अध्यक्ष लगायतका मान्छेहरू दिल्ली बजार जेलमा हुनुहुन्छ।
हो, झ्यालमा समेत प्लाइ ठोकेर बन्द गरिएको हेर्नुहोस् त।
उहाँलाई भेट्न जानुभयो भने उहाँलाई खुला रूपमा चाहिँ बाहिर ल्याएर भेटघाट गर्न दिइन्छ।
ओके।
र रविको हकमा यस्तो अवस्था छ कि तपाईँको त्यो एउटा सानो टहरामा उहाँलाई राखिएको छ, त्यो टहराको बाहिरपट्टि तपाईँ फलामको गेट छ, त्यो फलामको गेटमा ताला ठोकिएको छ, त्यो गेटभन्दा बाहिर ल्याएर उहाँलाई भेटघाट गर्न दिइँदैन। मैले यो विषयमा उहाँसँग पनि सोधेको थिएँ, उहाँले पनि अब भेटघाट गर्न दिएको छैन, अब यहाँको जेलरको हातमा पनि त्यो विषय छैन र यदि उहाँलाई यसो अलिकति जेलरले फेसिलिटी देऊ न त भनेर भन्यो भने पनि उहाँको नि जागिरको सवाल छ, मैले आफैले पनि यसो गरिदिनुहोस् भनेर मैले भन्ने आँट उहाँलाई गरिनँ, किनभने उहाँको जागिरको सवाल छ, उहाँका बालबच्चाको सवाल छ, त्यस कारणले मैले त्यो आँट पनि गरेको छैन भनेर मसँग पनि उहाँले त्यो कुरा भन्नुभएको थियो। र उहाँलाई एउटा च्यानल गेटको भित्र र बाहिर हामीले भेटघाट गर्दा कम्तीमा कानुन व्यवसायले भेटघाट गर्दा त खुला रूपमा भेटघाट गर्न पाउनुपर्ने हो, तर उहाँलाई त्यो च्यानल गेटको भित्रबाट उहाँ फलामे गेटको भित्रबाट उहाँ बोल्नुहुन्छ, फलामे गेटको बाहिरबाट हामी सुन्छौँ, त्यो अवस्थामा उहाँलाई राखिएको छ।
यो विषयमा तपाईँहरूले गृहमन्त्रीलाई केही त्यस्तो ज्ञापन पत्र दिने, त्यहाँको यथार्थ स्थिति जानकारी गराउनु भयो?
होइन, हामीले यो यस्तो छ कि गृह मन्त्रालयमा हामीले जानकारी गराउनु पर्ने आवश्यकता ठानेनौँ, किनभने गृह मन्त्रालय स्वयं र गृहमन्त्री स्वयंले कारागारको दृश्यावलोकन हरेक दिन उहाँले सिसी क्यामेरा मोनिटर गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूले सुझबुझमै गरेको घटना भएको हुनाले हामीले त्यहाँ रोएर गोहीको आँसु झारेर सुनवाई हुने अवस्था थिएन, त्यसकारण हामीले गरेनौँ।
जस्तो अहिले गृहमन्त्रीकै विषयमा अर्को समाचार पनि भाइरल भइरहेको छ कि 2 महिना अगाडि अदालतले समेत रवि लामिछानेको अड्डासारको अनुमति दिइसकेको सन्दर्भमा गृहमन्त्रीले रोके भनेर समाचारहरू आइरहेका छन्। त्यसकारण पनि मैले भनेको कि गृहमन्त्रीलाई अलिकति यो विषयमा प्रत्यक्ष भेटघाट गरेर या ज्ञापन पत्र मार्फत यो त अलिकति मानवीय दृष्टिकोणले पनि भएन भनेर त्यो अपिल गर्न सकिन्थेन भनेर।
होइन, यो विषय त हाम्रा सांसद साथीहरूले संसदमा पनि उठाइसक्नुभयो, संसदमै उठिसक्यो। उहाँलाई व्यक्तिगत रूपमा अनुरोध नगरिकन संसदमा उठाएको हो भनेर हामीले अनुमान नगरौँ।
ओके,
उहाँहरूलाई व्यक्तिगत रूपमा त्यो अनुरोध गरे पछाडि उहाँको सुनवाई नभएपछि, सरकारले सुनवाई नगरेपछि त्यस पछाडि सदनमा यो कुरा उठ्या हो। यहाँ अहिले सुनवाई हुँदैन। मैले अघि नै भने यहाँ गोहीको आँसु झारेर केही काम लाग्नेवाला छैन। अहिले यो निर्लज्ज र यो निरीह सरकारको अगाडि अहिले हामीले जुनसुकै कुराको अपिल गरे पनि उहाँ सुन्ने अवस्थामा हुनुहुन्न।
किन सरकार त्यस्तो गरिरहेछ जस्तो लाग्छ रासपालाई? तपाईँहरूलाई किन लाग्छ?
अब यस्तो हो, तपाईँले यसलाई कसरी बुझिदिनुहोस् भने अहिले दुईटा पार्टी मिलेर त्यो आफूले गरेको अन्याय अत्याचार र आफूले गरेको त्यो भ्रष्टाचार अनाचार दुराचारको चाङमा उभिएका मान्छेहरू, त्यसबाट बच्नको लागि दुईटा पार्टीहरू रातारात मिलेर बनेको सरकार यो। अब त्यो सरकार जसले यो सरकारलाई, सरकारमा बसेका मान्छेहरूलाई अप्ठ्यारोमा पार्ने परिस्थिति सिर्जना गर्यो, त्यो मान्छेलाई अहिले अप्ठ्यारोमा नपारेर कसलाई पार्ने भन्ने उहाँहरूलाई लाग्यो होला। ठिक छ, उहाँहरूले कहिलेसम्म गर्नुहुन्छ यो विषय? 84सम्म होइन, त्यस पछाडि त जनताको विवेक जनता आफ्नो हातमा लिएर बसेको छ नि त, जनताले त्यो विवेक त प्रयोग गर्ला नि त। अहिले जुन ढङ्गले रविमाथि यो अन्याय अत्याचार भएको छ, यो विषयको जनताले हिसाब किताब त गर्ला नि त 84मा। हामी त्यही कुरालाई मात्रै पर्खेर बसेका छौँ। उहाँहरूसँग जति भने पनि उहाँहरूले सुन्नुहुन्न। मानवाधिकारका ठुल्ठुला कुरा गर्नुहुन्छ, तर मानवाधिकार रक्षा गर्ने कुरामा, अदालतका आदेशहरू कार्यान्वयन गर्ने कुरामा उहाँहरूले मान्नुहुन्न। हेर्नुहोस् कतिसम्म छ भने अदालतको आदेश तपाईँ हामीले सुनेकै छौँ, भ्रष्टाचार प्रमाणित भएर राज्य कोषमा सम्पत्ति ल्याउनु जफत गर्नु भनेर दिएको आदेश कार्यान्वयन नगर्ने विषय लगायतका, त्यस पछाडि तपाईँको यहाँ बाल मन्दिर घोटालाका विषय लगायत, बाँसबारी छालाजुत्ता घोटालाको विषय लगायतका विषयहरूसँग सम्बन्धित विषयमा मुद्दा चलाउनु पर्ने विषयमा मुद्दा नचलाउने निर्णय गरेर बसेको यो सरकारसँग अहिले हामीले के आश गर्ने र के माग गर्ने? त्यसकारणले आश गर्नु र माग गर्नु व्यर्थ छ। अहिले हामीले जनताका सामु मात्रै जनतालाई भन्ने हो, जनतालाई सुसूचित गराउने हो। यो राज्य सत्ता जनताको जनविरोधी राज्य सत्ताको रूपमा परिणत हुँदैछ है भनेर भन्नुभन्दा बाहेक हामीसँग अर्को विकल्प छैन।
तर रवि लामिछाने स्वयंलाई एउटा पार्टीको टाउको एउटा हेड मान्छेलाई मानसिक रूपमा शारीरिक रूपमा यो टर्चर दिएर उहाँको आत्मबल घटाउने होइन, उहाँलाई जेलैभित्र राखेर चाहिँ पार्टीलाई पनि अलिकति केही असर गर्ने नियत हो त्यसो भए सरकारको?
होइन, रवि लामिछानेले जब पार्टी खोलेर आउनुभयो, पार्टी खोलेर आउँदै गर्दा एउटा नयाँ उदयमान विचार पनि लिएर आउनुभयो। त्यो विचार के हो भने अब नेपाल र नेपाली जनताको अवस्था परिवर्तनको लागि हामीले फरक कोणबाट सोच्नुपर्छ है। नेपाल र नेपाली जनताको अवस्था परिवर्तन यो ढङ्गबाट हुँदैन। यो अहिलेको जुन ढङ्गले अहिले शासन व्यवस्था चलाइएको छ, यो शासन व्यवस्था चलाइरहेको अवस्थाबाट चाहिँ अब सम्भव छैन है। यसलाई हामीले थोरै करेक्सन गरेर जानुपर्छ र हामीले केही सुधार गरेर जानुपर्छ भनेर उहाँले लिएर आउनुभयो। त्यो सुधार गरेर लिएर आउनुपर्छ भन्ने कुरालाई उहाँहरूले अहिले त्यो मानसपटलबाट हटाउनुपर्छ, रविलाई सिद्ध्याउनुपर्छ, रवि सिद्ध्याएपछि रासोपा सिद्धिन्छ, रविको विचार सिद्धिन्छ भनेर उहाँहरूले जसरी सोच्नु भएको छ त्यो मिथ्या हो र उहाँहरूको त्यही सोचाइको उपज हो उहाँलाई एकान्तवासमा राख्नु। हेर्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे एकान्तमा बस्दा सामान्यभन्दा सामान्य मनस्थिति भएको मान्छे पनि असामान्य मनस्थितिमा जान सक्छ। रवि लामिछानेलाई उहाँहरूले गर्न खोजेको त्यही हो, होइन?
मैले त्यतै सङ्केत गर्न खोजेको थिएँ, तपाईँले भनिहाल्नुभयो।
रवि लामिछानेलाई विक्षिप्त बनाउन खोजिएको, रवि लामिछानेको जुन उहाँले अवस्था परिवर्तनको लागि नयाँ सोच लिएर आउनुभयो, त्यो सोचलाई, उहाँहरूको त्यो सोचलाई, उहाँको त्यो सोचलाई धुमिल गराउने, खण्डित गराउने प्रयत्न गरिएको हो यो। र उहाँलाई मानसिक रूपमा विक्षिप्त गराउनका लागि त्यो एकान्तवासमा राख्ने, हावा चलखेल गर्न नदिने, कालकोठरीमा राख्ने जुन प्रयत्न गर्नुभएको छ, भौतिक रूपमा क्षति गर्न खोजिएको।
भौतिक रूपमै क्षति गर्न खोजेका हुन् त्यसो भए,
तर उहाँहरूले त्यो नसोच्दा हुन्छ। हामीले उहाँहरूले सोचेको रवि लामिछाने त्यो उहाँको अगाडि उहाँलाई छेकेर बसेको फलामभन्दा पनि बलियो हुनुहुँदो रहेछ।
त्यति कमजोर।
मैले भेट्ने क्रममा उहाँलाई त्यही भेटेँ, उहाँहरूले नसोचे हुन्छ त्यो कुरा।
त्यो त अब अहिले हामीले एउटा अर्को समाचार पनि भाइरल भइरहेको छ कि आफूसँगै जेलमा बसेका अन्य साथीहरूको पनि दुःख हेर्दाखेरि उहाँले चाहिँ केही पङ्खाहरू फ्यानहरूको व्यवस्था गर्यो भन्ने कुरा पनि आइरहेको छ। अब त्यो कुरा त उहाँको एउटा सामाजिक सेवाको भावको कुराहरू पनि आयो होला। अब यति कुरा छताछुल्लो भइसकेपछि सरकारले अलिकति उहाँलाई सहज ठाउँमा राख्छ भन्ने केही आश गर्नुभएको छ?
होइन, म त्यो आश नगर्नुहोस्, त्यो आश नगर्नुहोस्। जहाँसम्म त्यहाँ अन्य कैदीबन्दीहरूसँग उहाँले कैदीबन्दीको दुःखमा केही सहयोग गर्नुभयो, फाइनको व्यवस्था गर्न लगाइदिनु भयो भन्ने कुरा आयो, त्यो पनि कतिखेर भेट भएको हो ती कैदीबन्दीसँग भने नि आम मान्छेलाई बुझाइदिनु पऱ्यो नि त।
हो त्यही त,
किनभने कालकोठरीमा राखेको छ भनेको छ, अनि फेरि कैदीबन्दीसँग नि भेटघाट त गरेको छ नि भनेर भन्ने कुरा पनि आउन सक्छ।
भित्र बस्या छ भनेको छ भन्यो हो।
कैदीबन्दीको चाहिँ त्यहाँ एउटा सामूहिक मेस हुन्छ, हेर्नुहोस्, खाना खाने सामूहिक मेस हुन्छ, खाना त खान दिनु पर्ला नि, खाना खाने बेला त कैदीले नि छुट पाउँछ भन्ने हाम्रो उखान छ नि।
खाना खाने बेला हो,
हो, त्यतिखेर उहाँलाई बाहिर निकालेको अवस्था हुन्छ। मेसमा ती साथीहरूसँग भेट गर्दा कैदीबन्दीको दुखेसो उहाँले बुझ्नुभयो।
उनीहरूले गुनासो गरे।
त्यस पछाडि हामी जस्तै केही भेट्न जाने साथीहरू मार्फत त्यो व्यवस्था गरिदिनु भएको हो। उहाँलाई सहज पहुँच दिएर कैदीबन्दीहरूसँग सामान्य रूपमा भेट्न दिएर त्यो होइन, आम जनताले त्यसरी नबुझिदिनु होला। त्यो मेसमा खाना खाने बेलामा त्यो भान्सामा भेटिएको अवस्थामा त्यो मर्म बुझेर उहाँले चाहिँ कैदीबन्दी साथीहरूलाई सहयोग गर्नुभएको हो।
त्यही त, ठ्याक्कै तपाईँले प्रश्न पारिहाल्नुभयो। यो विषयमा पनि अलिकति कन्फ्युजन थियो। एकातर्फ कालकोठरीमा राखेको छ भनिएको छ, बाहिरबाट ताला हानिएको भनिएको छ, 4 महिनामा दुईचोटि मात्रै बाहिर लगेर कपाल काटियो भनिएको छ, फेरि अन्य कैदीहरूका दुःख देख्न सक्नु भएन त्यसकारण उहाँलाई पङ्खाको व्यवस्था गरियो पनि भनेको छ। यो कता कता विरोधाभास थियो, यहाँले क्लियर गरिहाल्नुभयो। अब सर, उहाँले दिएको निवेदन जुन अदालतमा छ, रूपन्देही जिल्ला अदालतमा, उहाँले मेरो भागमा पर्ने बिगो म तिर्न तयार छु भनेर झन्डै 2.5 करोड जति ब्याङ्क जमानत राखेर मलाई रिहा गरियोस् भनेर उहाँले निवेदन दिनुभएको छ। अब यो निवेदनमा के हुन्छ? तपाईँ आफै पनि अधिवक्ता उहाँको,
तपाईँले यो जुन प्रश्न गर्नुभयो नि, मेरो भागमा पर्ने बिगो म तिर्छु भनेर निवेदन दिनुभयो भन्ने कुरा, यो प्रश्न गलत भयो। किन गलत भयो भने त्यो निवेदन दिएको होइन।
त्यो होइन,
तपाईँले सायद बजारमा एमाले र काङ्ग्रेसका मान्छेहरूले हुइयाँ पिटेको कुरा सुन्नु भएर सायद मलाई सापट गर्नुभएको होला, सापट दिनुभएको होला न्युजमा।
न्युजै आएको त हामीले रिफरेन्स लिनु पर्यो।
त्यसरी अहिले उहाँहरू के गर्न खोज्दै हुनुहुन्छ भने निवेदन के विषय हो, पहिला म यो विषय प्रश्न गर्छु।
ओके,
निवेदनको विषय के हो भने हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 71 मा के व्यवस्था छ भने कुनै पनि अभियोग लागेको व्यक्तिलाई सम्मानित अदालतले सुरु सुनवाई गर्ने क्रममा, थुनछेकको क्रम भन्छौँ हामी त्यसलाई अदालती भाषामा, थुनछेकको क्रममा धरोटी मागेको वा पूर्वपक्षको लागि थुनामा राखेको अवस्था छ भने त्यो कैदीबन्दीले त्यो पूर्व उसले धरोटीमा बसेको मान्छेले होइन मलाई त धरोटीमा पनि राख्नुपर्ने होइन, अर्थात् मलाई पूर्वपक्षको लागि थुनामा पनि राख्नुपर्ने अवस्था होइन, त्यसकारणले मेरो यो अवस्थाको कारणले गर्दाखेरि तपाईँले मलाई त्यो थुनामा राख्नुपर्ने अवस्था छैन, मलाई पुनः सुनवाई गरेर त्यस पछाडि मसँग चाहिँ धरोटी लिएर छोडिदिनुहोस्, मलाई खुला रूपमा चाहिँ मुद्दा लड्ने अधिकार दिनुहोस्, म बाहिर बसेर मुद्दा लड्न चाहन्छु भनेर दिने निवेदन दिने एउटा कानुनी व्यवस्था दफा 71 मा व्यवस्था छ। र त्यो दफा 71 मा अर्को व्यवस्था सँगै के गरिएको छ भने यदि त्यस्तो अभियोग लागेको व्यक्तिले दिएको निवेदनमा अवस्था हेरी भन्ने शब्द छ त्यहाँ। अवस्था हेरेर उहाँलाई थुनामा राख्नुपर्ने अवस्था छैन भने अवस्था के के हेर्ने, ऊ भागेर जाने अवस्था छ कि छैन, प्रमाण नष्ट गर्ने अवस्था छ कि छैन, ऊ विदेशी हो कि होइन लगायतका विषयहरू छन् अवस्था भनेका। ती अवस्थालाई हेर्दा ऊ भागेर जाने पनि होइन, के रवि लामिछाने भागेर जाने हो त? त्यो पनि होइन। अब प्रमाणका विषय, प्रमाण रवि लामिछानेसँग के प्रमाण छ र के नष्ट गर्नुपर्ने छ, रवि लामिछानेले प्रमाण नष्ट गर्नुपर्ने अवस्था पनि होइन। त्यसकारणले अनि सँगसँगै रवि लामिछानेले उहाँलाई लागेको मुद्दा सहकारीको विषय हो। सहकारीका कुन चाहिँ सञ्चालकसँग उहाँको उठबस छ, कुन चाहिँ सहकारीका निक्षेपकर्ताहरूसँग उहाँको उठबस छ, कुन चाहिँ निक्षेपकर्तालाई उहाँहरूले यो सहकारीमा पैसा राख्नुहोस् भनेर भन्नुभएको छ र यी सबै अवस्थाहरू हुन् क्या। यी अवस्थाहरूलाई हेर्ला अब निक्षेपकर्तालाई पैसा राख्नु भनेर पनि भनेको अवस्था छैन, सहकारीमा ऋण लिनका लागि उपस्थित भएको भनेर केही मान्यज्यूहरूले भन्नुभएको थियो, त्यो अवस्था पनि देखिएको अवस्था छैन। भने पछाडि उहाँलाई थुनामै राख्नुपर्ने अवस्था छैन एकातिर, अर्कोतिर उहाँ विदेशी पनि होइन, अर्कोतिर भागेर जाने अवस्था पनि होइन, भनेपछि उहाँलाई अवस्था हेर्दाखेरि चाहिँ राख्नुपर्ने अवस्था छैन भन्ने अदालतलाई लाग्यो भने अदालतले जुनसुकै बेला उहाँलाई यदि पूर्वपक्षमा राखेको छ भने धरोटीमा वा साधारण तारिकमा, धरोटीमा राखेको छ भने साधारण तारिकमा राख्न सक्ने अवस्था छ। यति मात्रै होइन, त्यो व्यवस्था कस्तोसम्म छ भने साधारण तारिकमा राखेको मान्छेलाई अदालतलाई लाग्यो, प्रमाण हेऱ्यो, प्रमाण हेर्दा साधारण तारिकमा राखेको व्यक्तिलाई पूर्वपक्षमा राख्नुपर्ने अवस्था देखिएछ भने पूर्वपक्षमा राख्न सक्ने आदेश गर्न सक्नेसम्म त्यो व्यवस्था त्यो उसमा दफामा छ।
खारेज गरिदिने सम्म हो।
र त्यो दफा 2 ले के पनि भन्छ भने अघिल्लो पटक चाहे धरोटीमा राखिएको होस्, चाहे पूर्वपक्षको लागि थुनामा राखिएको होस्, चाहे चाहिँ उसलाई साधारण तारिकमा राखिएको होस्, जुनसुकै अवस्थामा राखिएको भए पनि त्यो आदेशलाई फेरबदल गर्नलाई बाधा पर्ने छैन भन्ने दफा उपदफा 2 मा व्यवस्था छ।
दुईमा व्यवस्था छ, दुईमा
71को उपदफा 2 मा त्यो व्यवस्था छ। त्यो व्यवस्थालाई टेकेर उहाँले निवेदन हाल्नु भएको हो।
निवेदन हाल्नुभयो
किनभने मेरो हकमा 1 करोड धरोटी मागेको थियो, 1 करोड धरोटीलाई चित्त बुझाएन अदालतले, त्यो धरोटी खारेज गरिदियो उच्च अदालतले, र त्यो धरोटीलाई सर्वोच्च अदालतले पनि सदर गरिदियो। धरोटीलाई खारेज गरेको उच्च अदालतको आदेशलाई सदर गरिदियो, जसको कारण म अहिले पूर्वपक्षमा छु। त्यसकारणले मेरो हकमा लागेको बिगो बराबरको धरोटी ल्याउ न मसँग, तर मलाई बाहिर बसेर मुद्दा पूर्वपक्ष गर्ने त्यो राइट देऊ, त्यो सुविधा देऊ भनेर मागेको हो। मलाई लागेको धरोटी, मलाई लागेको बिगो म बुझाउँछु अनि बाहिर निस्किन्छु भनेर यो भाष्य सिर्जना गरिएको। किनभने नखाएको थियो भने भन्थ्यो त्यसो, नखाएको भने तिर्थ्यो त्यसो भन्नलाई काङ्ग्रेस एमालेका स्याल हुइयाँ फिजाउनेहरूले, काङ्ग्रेस एमालेका तपाईँका गोकुलहरू भए, त्यस पछाडि यता काङ्ग्रेसका विश्वप्रकाश र गगन थापाहरू जसले आफ्ना अभिष्ट पुरा गर्नका लागि उहाँलाई झुटा मुद्दामा फसाए नि, ती मान्छेहरूले भन्ने स्याल हुइयाँ हो यो।
हो, त्यही भन्दैछन्, त्यही भन्दैछन्।
त्यसकारणले त्यो स्याल हुइयाँलाई समाजमा यथार्थपरक हो भन्ने पार्नका लागि
त्यसरी बुझिएन अधिवक्ताज्यू, जसरी मेरो अब झन्डै त्यो मुद्दामा 10 करोड लाग्छ, कति समथिङ 11 करोड जतिको होलमा बिगो आउँछ र रवि लामिछानेको भागमा झन्डै 4 करोड, 2 करोड पर्सनल खातामा गएको भनेको छ, 2 करोड चाहिँ गोर्खा मिडिया नेटवर्कमा गएर 4 करोड समथिङ उहाँको भागमा आउँदो रहेछ। त्यो अनुसारको बिगो म दिन तयार छु भनेर ब्याङ्क ग्यारेन्टी गरेको होइन उहाँले अहिलेको निवेदनमा?
होइन होइन, त्यो कानुनी व्यवस्थै होइन, त्यो कानुनी व्यवस्थै छैन। त्यसरी निवेदन दिने कानुनी व्यवस्थै छैन। उहाँले भने के हो भने म होइन, बैङ्क ग्यारेन्टीको विषयमा क्लियर गर्दैछु।
ब्याङ्क ग्यारेन्टी गरे हो कि होइन?
म यो बराबरको धरोटी दिन्छु, बैङ्क ग्यारेन्टी दिन्छु, किनभने त्यो कानुनमा नै बैङ्क ग्यारेन्टी भन्ने शब्द छ दफा 71 नै, बैङ्क ग्यारेन्टी वा जमानत लिई छोड्न सकिनेछ भन्ने व्यवस्था छ।
ओके ओके।
मलाई छोड्न, उहाँले छोड्न आधार चाहिँ के दिनु भन्दा मेरो बैङ्क जमानत ल्याउ न, बैङ्क ग्यारेन्टी ल्याउ न, म बैङ्क ग्यारेन्टी दिन तयार छु, तर मलाई बाहिर बसेर मुद्दा लड्ने सुविधा देऊ भनेर मागे हो। यहाँ बिगो तिर्छु भने होइन क्या, यो गलत भाष्य सिर्जना नगरिदिनु हुन उहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु। सधैँ उहाँहरूले अहिलेसम्म, एकछिन है, अहिलेसम्म उहाँहरूले जति झुट गर्नुभयो त्यो झुटले नपुगेर अझै झुटै झुट गर्नुहुन्छ भने त हाम्रो भन्नु केही छैन।
उहाँले जमा
उहाँलाई निर्वाचित गरेर पठाएका जनताले झुटो बल त्यहाँ झुटलाई पनि साँचो वा सोसर बनाऊ भनेर पठाएको हो र उहाँहरूलाई फटाइ गर्न पठाएको हो भने मेरो भन्नु केही पनि छैन। होइन भने जनताले आफ्ना आवाजहरू बोलिदिनका निमित्त प्रतिनिधिको रूपमा पठाएका प्रतिनिधिहरूले जनतालाई धोका दिने गरेर त्यस्ता खालका गतिविधि नगरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्छु।
त्यसो भए रवि लामिछाने जसरी यहाँले भन्नुभयो अहिलेका सत्ताधारी दलका व्यक्तिहरूले गलत भाष्य निर्माण गरेर गलत मेसेज दिन खोजे, जस्तो रविले आफैले म धरोटी बुझाउँछु भन्नुको अर्थ त म दोषी हो, म यति जरिवाना तिर्छु भन्या हो, सरासर त्यसरी बुझे जनताले भन्नुभयो। ब्याङ्क जमानत नभनेर रवि लामिछानेले चाहिँ कुनै जमानती हाजिरीमा भन्न सक्थेनन् त्यसो भए?
होइन, हाजिरी जमानीमा भन्ने कानुनमा व्यवस्थै छैन दफा 71मा।
ए
यसरी उसले म नखाएको थियो भने बिगो तिर्छु किन भन्थ्यो भनेर स्याल हुइयाँ फिजाउने मान्छेहरूले, उहाँहरू त सभासद हो, सांसद हो नि त, सांसद हो नि त।
हो, त्यो दफा पढ्नु पऱ्यो होइन?
त्यो दफा 71 त्यो सार्वभौम सांसदबाट जनताले सुन्ने गरेर पढेर सुनाइदिए हुन्छ नि त।
ओके,
उहाँहरू त्यो गर्नुहुन्न किनभने नि जनता झुक्याउनु पऱ्यो नि त। देख्नुभयो
अब राजसभाका सांसदले पढेर सुनाइदिनु पऱ्यो नि त यताबाट रिप्लाई दिएर होइन?
हो, सुनाउनुहुन्छ होला उहाँहरूले, यो व्यवस्था छ, यो व्यवस्था अन्तर्गत हामीले उहाँले निवेदन दिनुभएको हो भनेर राष्ट्रपाका सांसद साथीहरूले सुनाउनुहुन्छ होला।
ओके।
तर अहिले विरोधमा रहेको कारणले त्यो सुनाउनुहुन्छ कि हुन्न भन्ने कुरा मलाई शङ्का छ, किनभने उहाँ विरोधमा हुनुहुन्छ अहिले। हामी अहिले भिजिट भिसा प्रकरणमा विरोधको कार्यक्रममा भए हुनाले त्यो सुनाएर बस्नु त्यो नैतिकताभन्दा बाहिर जान सक्छ, किनभने आफ्ना कुरा सुनाउने त्यस पछाडि छोडेर जाने भन्ने कुरा रहन्छ। त्यस कारणले त्यो सुनाउने कुरा नहुन सक्छ। र मैले पनि त तपाईँहरू जतिको सार्वजनिक रूपमा भने नि त, जो सदनमा उफ्री उफ्री राख्नु भएको छ, उफ्री उफ्री बोल्नु भएको छ, तिनीहरूलाई त्यो उनीहरूको नैतिक दायित्व हुँदैन भने त्यो दफा पढ्नका लागि। यो दफामा यो व्यवस्था गरेको छ, यो व्यवस्था बमोजिम उसले गर्यो, स्वीकार्यो भनेर भनिदियो भयो नि त। त्यसो भए त उसले स्वीकार्यो, हेर्नु हो त यो दफामा त यस्तो लेखाएको छ, यो दफालाई कोड गरेर उसले निवेदन हाल्यो, स्वीकार्यो, देख्नुभयो खाएको रहन्छ भनिदियो भयो नि त। त्यो दफाले त के भन्छ भन्ने कुरा त जनताले नि बुझ्ला नि त। किन झुट बोल्नु पऱ्यो, खाएको हो नखाएको भए तिर्थ्यो भनेर किन भन्नु पऱ्यो क्या? त्यो दफामा खाएकोले तिर्छ भनेर लेखाएको छ भने त जनताले बुझ्छ नि त, जनता बहिरो छैन, जनताले सुन्छ नि त त्यो कुरो त।
फेरि धेरैले त अब यहाँहरूले भने जस्तै विरोधीहरूले त कतिसम्म भनिरहेका छन् भने रासोपाले कति पैसा थुपारेको हो, रवि लामिछानेले कति पैसा थुपारेको हो, करोड करोड तिर्न हामी तयार छौँ, धरोटी राख्न तयार छौँ, मलाई छोडिदिनुहोस् पो भन्दैछन् भनेर।
होइन, अब आम रूपमा आएका सामान्यभन्दा सामान्य मान्छेहरू, पूर्जा बोकेर आएका मान्छेहरू सबैलाई रासोपा देख्नुभएकोमा उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने तिनै मान्छेहरू हाम्रा लागि 84मा भगवान साबित हुनेछन्। उहाँहरूलाई यस्तै प्रचार गरिदिनु हुन म अनुरोध गर्छु।
जग्गा दिन तयार,
रासोपाले थुपारेको पैसा हो त्यो। रासोपाप्रति लालायित भएर रविप्रति लालायित, अझ रविप्रति आशातीत भएका जनताहरू लाल पूर्जा बोकेर आउँछन्। म रविको यति तिर्दिन्छु, यदि खाएको हो प्रमाणित गर्छौ भने भनेर आउँछन् भने त्यो त उहाँहरूले प्रचार गरिदिनु भयो। त्यसका लागि म फेरि पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
त्यो गर्न पनि पाउनु पर्यो उनीहरूले, होइन?
होइन, त्यो त जनताको राइट हो नि त। म मेरो प्रिय नेतालाई तिमीले फसायौ, उसले खाएकै रहेछ भने पनि म तिर्न तयार छु भनेर जनता आउनु नपाउने र जनताले उसैलाई प्यारो मान त के यहाँ गगन थापा र विश्वप्रकाशहरूको टाउको दुखेर टाउको हलङ हुन्छ र? अब जनताले उसैलाई विश्वास गर्यो, के गर्छन् त अब?
जग्गा भने जग्गा दिन तयार, पूर्जा ल्याएर दिन तयार,
हो, जग्गा दिन तयार, पूर्जा दिन तयार, खातामा भएको पैसा दिन तयार।
पैसा दिन तयार।
हेर्नुहोस् त, रुँदै रुँदै आएर पैसा दिँदै हुनु। आज मैले एउटा भिडियो हेरिरहेको थिएँ, यो रविजीको कुरो बाहिर निस्किए पछाडि एकजना अधवयसी महिला धुरु धुरु रुनु भएको छ। अब त्यति धेरै विश्वास जनतासँग भएछ। अहिले त कस्तो परिस्थिति सिर्जना भएको छ भने त्यो रवि, त्यो रासोपा, त्यो जनताको विश्वास हो। अहिले रविलाई थुनेको होइन, जनताको विश्वास थुनेको हो। त्यस्तो परिस्थिति सिर्जना भएको छ। जनताको विश्वासलाई थुन्ने अधिकार यी तानाशाही सरकारलाई कसले दियो? कसले दियो यो सर यिनलाई? अनि जनताको विश्वासमाथि खेलवाड गर्ने र जनताका विश्वासलाई हावामा उडाउने र बखन फुसे गफ सदनमा चुट्ने त्यो अधिकार विश्वप्रकाशहरू र गगन थापाहरूलाई कसले दियो? फटाई बोल्ने अधिकार कसले दियो सार्वभौम संसदमा?
विश्वप्रकाशले त यतिसम्म भन्नुभयो तपाईँहरूलाई, तपाईँ अब रासोपाकै नेता पनि, उहाँसँगै 5जना जेलमा जानुभयो, उहाँहरूले रविको पक्षमा मात्र हस्ताक्षर गर्नुभयो, 4जनाको पक्षमा किन गर्नु भएन? उहाँहरू के त्यसो भए उहाँहरू मात्रै दोषी हो, रवि दोषी होइन?
अब जनताले चारजनाको पक्षमा हस्ताक्षर गर्न तयार भएन, भएको थियो भने हस्ताक्षर लिँदैन कोही न कोही त तयार हुन्थ्यो होला नि। त्यो ठेक्का उहाँहरूले लिइदिया भए नि त हुन्थ्यो नि। त्यत्रो माया लागेछ उहाँहरूलाई, उहाँहरूले गराइदिए भए पनि त हुन्थ्यो नि, उसलाई मात्रै हो र?
उहाँले त उहाँकै स्टाफ छविलाल जेलमा जाँदा उसप्रति प्रतिशोध नहुने अनि रविमाथि मात्रै प्रतिशोध भयो भनेर विश्वप्रकाशले प्रश्न गर्नुभयो,
हो, त्यही विषयमा विश्वप्रकाश जस्ता मान्छेहरूले रासोपाले जस्तै अर्को हस्ताक्षर अभियान चलाइदियो भने त भने
देखाइदिए भयो होइन?
देखाइदियो भने त, रविमाथि प्रतिशोध भएको होइन भनेर हस्ताक्षर गर्न आह्वान गरेर गराइदियो भने त जनताले हस्ताक्षर गर्छन् गर्दैनन् हेरौँ न त हामी। किन जनतालाई फटाइ गर्ने, किन जनतालाई झुक्क्याउने? उहाँहरूले हस्ताक्षर अभियान भोलिबाट चलाइदियो भने त, ल चलाइदियो त कतिजनाले आएर हस्ताक्षर गर्दा रहेछन् हेरौँ त हामी। रविमाथि प्रतिशोध भएको होइन भनेर हस्ताक्षर अभियान चलाउन म उहाँहरूलाई अनुरोध गर्छु, च्यालेन्ज गर्छु, कतिजनाले आएर गर्दा रहेछन् हेरौँ त, गरेर देखाइदियो नि त। जनताको विश्वासलाई थुन्ने, जनताको विश्वासमा धोकाधडी गर्ने, लाज हुँदैन अलिकति? जनताबाट प्रतिनिधित्व गरेर आउने अनि जनतामाथि धोकाधडी गर्ने। अनि हिजो सदनमा बुर्लुक बुर्लुक उफ्रिने, रवि छवि कहाँ छन्, जीवी कहाँ छन् भनेर उफ्रिने हिजो। आज सरकारमा बस्दा, सत्तामा बस्दा जीवी कहाँ छन् त? हामी पनि सोधिरहेको छौँ कहाँ छन् जीवी? अहिले उहाँहरूले भनेको शब्द म कहिलेकाहीँ सुन्छु, सोझो राईलाई फसायो। त्यो त सोझो राईले भन्ने होला नि, ल्याइदियो भयो नि। सोझो राईलाई ल्याइदियो भने त मलाई रविले फसायो फकायो फसायो भनेर भन्ला नि त।
उनले आफैले भन्छन् अदालतमा।
अनि रवि त 71तिर आएको जस्तो लाग्छ मलाई, 71 72तिर आएको जस्तो लाग्छ अमेरिकाबाट। 65 66बाट 58बाट, अझ 58बाट सहकारीको कारोबारमा लागेका जीवी राईलाई कहिले फकाउनु भ्याएछन् रविले? फकाउन त उहाँहरूले फकाएको हो। हेर्नुहोस्, जीवीलाई नल्याउनुको पछाडिको कारण काङ्ग्रेसी मनुवाहरू धेरै फस्नेवाला छन्, जसको कारणले उहाँहरूले नल्याएको हो, फस्नेवाला छन्।
त्यस कारणले
उहाँहरूको अभिष्टता के थियो भने उसलाई लिएर आउँदाखेरि जीवीले भनिदियो भने रवि फस्छ भनेर उहाँहरूले होइन, इन्डियाको बाटो हुँदै हेटौँडासम्म ल्याएको तपाईँ हामीले नै प्रसारण गरे होइन ती कुराहरू, मिडियामा छ्यापछ्याप्ती आएको होइन। हेटौँडामा ल्याएर कोही काङ्ग्रेस नेताको घरमा राखेर उसले अस्वीकार गरे पछाडि त्यही बाटो फर्काएर लग्या होइन। त्यो कुरो कसलाई थाहा छैन? जनजनलाई थाहा छ नि त्यो कुरो। अहिले पनि त ल्याइदियो भयो नि त, आफू सुरक्षित भयो भयो नि त।
तर कतिपयले यहाँहरूले चाहेको चाहिँ जीबी आयो भने रविलाई सहज हुन्छ र छुट्छन् भन्ने छ। उहाँहरूलाई चाहिँ त्यही उहाँहरूले पनि बुझेका छन् कि जीबी आउने बित्तिकै चाहिँ रवि छुट्न सक्छन्, त्यसकारण जीबीलाई हामीले नल्याइदियो भने रवि सदाका लागि जेलमै सडिरहन्छन् भन्ने हो।
होइन, यहाँ को जेलमा सड्छ को जेलमा सड्दैन भन्ने कुरा होइन क्या। यहाँ त उहाँहरूको कुरा त के हो भने नि, होइन जीबीसँग जोडिएको मुद्दा भए पनि यहाँ उहाँहरूको अवस्था चाहिँ के हो भने नि, जीबी नआउँदा रविलाई लामो समयसम्म जेलमा राख्न सकिन्छ भन्ने कुरा एकातिर हो, किनभने नि उता फरारी प्रतिवादी भएको कारणले गर्दाखेरि फरारी प्रतिवादी चुक्ता नहुन्जेलसम्म अदालतले प्रमाण बुझ्ने प्रक्रिया अगाडि बढाउन सक्दैन।
अनि मुद्दा त जीबीसँग जोडिएको छ नि सर, त्यही मैले भन्न खोजिरहेको छु, त्यही हो हो हो।
तिनका म्याद तामेल नहुँदासम्म, म्याद तामेलको प्रक्रिया पुरा नहुँदासम्म अदालतले प्रमाण बुझ्ने प्रक्रियाहरूलाई अगाडि बढाउन सक्दैन। प्रमाण बुझ्ने प्रक्रिया समाप्त नभएसम्म अदालतले फैसला गर्न सक्ने अवस्था रहँदैन। त्यो कुरा उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ, जसको कारणले गर्दाखेरि उहाँहरू के गर्न चाहनु भएको छ भन्दा मुद्दालाई लम्ब्याउन चाहनु भएको छ। मुद्दालाई लम्ब्याउनको लागि जीबी राई ल्याउन चाहनुभएको छैन उहाँहरूले। एउटा कुरा त्यो। अर्को कुरो, जीबी राई ल्याउने बित्तिकै जीबी राईका सारा चिजहरू त खोतेलिन्छ। जीबी राईको सारा चिजहरू खोतेलिँदा जीबी राईकै आसपासका मान्छेहरू, जीबी राईकै जिल्लाका मान्छेहरू पनि फस्नेवाला छन्, नेताजनहरू फस्नेवाला छन्, जीबी राईका आसपासमा घुम्ने काङ्ग्रेसीजनहरू पनि फस्नेवाला छन्, केही एमालेका मान्छेहरू पनि फस्नेवाला छन्, जसको कारणले जीबी राई उहाँहरूले लुकाइराख्नु भएको छ।
यिनीहरूको पनि मुकुन्द उत्रिनेवाला छन् है त।
त्यसकारण उहाँहरूले ल्याउन चाहनु भएन। जीबी राईले हो रवि लामिछानेले यसो यसो गरे हो भनेर उहाँहरूले प्रमाण भेटेको थियो भने हेटौँडाबाट जीबी राईलाई उहाँहरूले फर्काउनुहुन्न थियो, जीबी राईलाई लिएर आउनुहुन्थ्यो। जीबी राईलाई फर्काए पनि उहाँहरूले के भन्नुहुन्थ्यो भने जीबी राईलाई हामीले भेटेका छौँ, जीबी राईले यसो यसो भनेको छ भनेर भन्नुहुन्थ्यो। नभन्ने नहुँदा, प्रमाण नहुँदा त खाली कागज लिएर सहकारीमै उपस्थित भएर ऋण माग फारम आफैले माग फारम भरेर ऋण लिएको अरबको जिल्ला अदालतमा भएका प्रमाण देखाइदिउँ भन्ने मान्छेहरूले देखाउनुहुन्थ्यो होला नि त। खोइ त ती प्रमाण खोइ भने क्या, हामी त पटक पटक खोइ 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 भनेर आज हेर्नुहोस् तपाईँको यो मुद्दामा त प्रमाण हराएको छ।
त्यसो भए त
यदि यो मुलुकमा साँच्चै कानुनी राज हुन्थ्यो भने प्रमाण लुकाउने गगन थापालाई सम्मानित अदालतले न्यायिक सक्रियता देखाएर पक्राउ पुर्जी जारी गरेर, हेर्नुहोस् पक्राउ पुर्जी जारी गरेर त्यस पछाडि उसलाई ल त्यो देखा देखा भनेर भन्नु पर्थ्यो, न्यायिक सक्रियता देखाएर। किनभने होइन, र यसो हुन्छ मुद्दामा, हाम्रो मुद्दामा कस्तो हुन्छ भने एकपटक मुद्दाको छिनोफानो भइसके पछाडि त्यही मुद्दाको विषयमा फेरि त्यसै विषयमा त्यसै उप त्यही व्यक्तिमा फेरि मुद्दा लाग्दैन।
राजसभाको सरकार आयो भने त्यो हुन्छ?
यसलाई
त्यसो भने जुन अघि यहाँले सरले उल्लेख गर्नुभयो नि जीबी राई मेन पात्र हुन्, उनलाई नल्याउँदासम्म मुद्दाको किनारा लाग्दैन, सप्रमाणहरू पनि अदालतमा पुष्टि हुँदैनन् र त्यसलाई रविलाई जेलभित्र राखिरहनका लागि जेबीलाई यिनीहरू ल्याउन चाहँदैनन् जुन यहाँले भन्नुभयो, त्यसो भने त रवि छुट्नेको त कुनै ठेगान भएन सर।
होइन, त्यस्तो पनि होइन। मैले जीबी राई नआउँदासम्म रवि छुट्दै छुट्दैनन् भन्ने होइन।
आधार के त त्यसो भए?
मैले अघि एउटा कुरा के भने भने उनीहरूको म्याद तामेली प्रक्रिया पुरा नहुँदासम्म अन्तिम अवस्थामा सूचना निकाल्नुपर्छ, सार्वजनिक सूचना।
ओके,
त्यो पहिला उनीहरूको अस्थायी ठेगानामा म्याद जारी गर्नु पर्यो। त्यहाँ म्याद बेपत्ते भएर आयो भने अदालतले आदेश गर्छ, त्यो आदेश बमोजिम स्थायी ठेगानामा जान्छ, उसको ओखलढुङ्गा हो स्थायी ठेगाना, स्थायी ठेगानामा म्याद जान्छ, त्यहाँ पनि बेपत्ते भएर आयो भने अन्तिममा सार्वजनिक सूचना निकाल्नुपर्छ। त्यस पछाडि पनि ऊ हाजिर हुन आएन भने अदालतले आफ्नो काम कारवाही रोक्दैन, अदालतले आफ्नो काम कारवाही अगाडि बढाउँछ, सुनवाई एकतर्फी हुन्छ र उसको हकमा मुद्दा तामेलीमा बस्छ।
एकतर्फी सुनवाई गर्छ होइन? ओके,
जहिले पक्राउ पर्छ त्यहीले मुद्दा जागेर आउँछ र उसको हकमा अदालतले फेरि नयाँ प्रक्रियाबाट चाहिँ मुद्दाको सुरु सुनवाई गर्छ। त्यो प्रक्रिया हुन्छ। उसलाई पर्खेर बस्ने भने त कहिलेसम्म हो भन्दा जहिलेसम्म उसको अन्तिम म्याद तामेली हुँदैन, सूचना जारी गर्ने काम हुँदैन, त्यहिलेसम्म मात्रै हो। फरारी भइरहँदा हाजिर हुन आयो भने त कुरै सकिहाल्यो। र त्यो परिस्थिति भनेको चाहिँ त्यतिखेरसम्म त अब रहनै पर्यो।
त्यही अन्तिम म्याचसम्म रवि पनि भित्रै रहिरहन्छन्,
यो अहिले जुन उहाँले माग्नुभएको सुविधा छ, यो सुविधालाई यदि अस्वीकार गर्यो अदालतले भने अब मुद्दा फैसला कुरेर बस्नुभन्दा बाहेकको अर्को विकल्प हुँदैन।
अन्तिम विकल्प त्यही हो। तर अन्तिम अस्त्र हजुर
तर एउटा विकल्प हुन्छ है, फेरि एउटा विकल्प के हुन्छ भने म हाम्रा रासोपाका साथीहरूलाई पनि र यो मुद्दामा लाग्नुभएको म आदरणीय हाम्रा वरिष्ठ अधिवक्ताज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म भन्न चाहन्छु, कहिलेकाहीँ वरिष्ठ अधिवक्ताज्यूहरूले पनि उहाँहरूलाई थाहा हुन्छ तर भुलेको अवस्था रहन्छ। म एउटा कुरा चाहिँ उहाँहरूलाई सम्झाउन चाहन्छु, सबैलाई सम्झाउन चाहन्छु, आम जनतालाई पनि यो कुरा जानकारी होस्। जस्तो जाहेरवालाहरू अहिले के भन्दै हुनुहुन्छ भने रवि लामिछानेलाई हामीले जाहेरी दिएको होइन भन्दै हुनुहुन्छ। त्यो कुरालाई बल केले पुर्याइरहेछ भन्दा त्यो जाहेरवालाहरूले कहिले निक्षेप जम्मा गरेका रहेछन् भन्दा 65-66मा हेर्नुहोस्, सूर्यदर्शन सहकारीको विषयमा त 65मा नै त्यो पोखरा महानगरपालिकामा उजुरी परेको छ 65 सालमा, जतिखेर रवि नेपालमै छैनन्। 65 सालमै उजुरी परेर छानबिन गरेको छ, त्यहाँ छानबिन समिति बनाएको छ। त्यतिखेर कारवाहीको कुनै पनि क पनि अगाडि बढाइएन र तिनै मान्छेहरू पछि आएर काङ्ग्रेस र एमालेको बुइ चढेर मकै बेचेको पैसा भनेर 1 करोड रुपियाँ मैले मकै बेचेर राखेको पैसा खायो भनेर रविमाथि आरोप लगाए। मकै बेचेर राखेको पैसा भनेर भन्ने त्यो मनुवालाई म के भन्छु भने मकै बेचेर 1 करोड पैसा जम्मा हुन्छ भने यो मुलुकमा आज 60 लाख जनता, 60 लाख मेरा नागरिकहरू, यो मुलुकका नागरिकहरू विदेश जानुपर्ने अवस्था आउँदैन थियो। र ती 1 करोड रुपियाँ मेरो मकै बेचेको पैसा भन्ने मनुवालाई म सम्झना गराउँछु। मलाई थाहा छ उहाँको ब्याकग्राउन्ड के रहेछ भन्ने कुरो मैले पनि बुझेको थिएँ कास्कीमा, उहाँ त पूर्व माओवादी हुनुहुँदो रहेछ।
ए
त्यो मकै बेचेको भनेको त उहाँको बहाना मात्रै हो नि त। माओवादी पार्टीले खोज्नु पर्यो उहाँको विषय। अब म त्यो 1-1 करोड रुपियाँ त्यहाँमाथि उहाँको वासस्थान अहिले जहाँ छ त्यो वासस्थान त्यहाँ होइन, उहाँ कहीँको मान्छे हो, त्यहाँ आएर पछि खरिद गर्नुभएको। मेरो आशंका कहाँनिर हो भने ती मनुवाहरूले माओवादी द्वन्द्वकालमा नागरिकसँग लुटपाट गरेको पैसा लुकाएर राखेका छन्, माओवादीले खोज्नु पऱ्यो नि त्यो विषय।
लुटपाट गरे
त्यस्ता मान्छे संरक्षण गरेर माओवादी बस्ने, आज तिनै मान्छे एमाले काङ्ग्रेसको बुइ चढेर रवि लामिछानेलाई फसाउन उद्धत भएका छन्। त्यसको स्रोत खोजिदिनु पर्दैन राज्यले? यदि यो मुलुकमा कानुनी राज्य हुन्थ्यो भने त त्यसको स्रोत खोजिदिनु पर्थ्यो होला नि। मैले यो सबै कुरा किन जोडेको भने नि, ती मान्छेहरू जसले 62 63 पछाडि 65 सालमा ल्याएर निक्षेप जम्मा गरेका छन्, तिर 71मा फर्केर आएको मान्छेलाई आज मेरो ठगो भनेर भन्दैछन्, बल पुर्याउने विषय हेर्नुहोस्। त्यसैले ती नागरिकहरू के भनिरहेछन् आज भने उजुरीमाथि पनि छानबिन हुनु पर्यो, उजुरकर्तामाथि पनि छानबिन हुनु पर्यो।
भनेपछि उजुरीमाथि पनि छानबिन हुनु पर्यो भन्ने हो।
त्यत्रो करोडौँ रुपियाँ कहाँबाट आयो त?
त्यसको स्रोत के हो?
कालो धन लुकाउने ठाउँ हो त सहकारी?
स्रोत के हो त्यसको?
स्रोत खोजिदिनु पर्यो नि त। स्रोत सम्पत्ति शुद्धिकरण ऐनले त त्यो भन्छ, राष्ट्र ब्याङ्कको निर्देशन पनि छ स्रोत खोल्नुपर्छ भनेर।
ओके
स्रोत नखुलेको सम्पत्ति कहाँबाट आयो त? त्यो सम्पत्ति पनि देखाइदिनु पर्यो नि त उहाँहरूले पनि।
ओके, यो
अर्को कुरामा एकछिन तपाईँको जस्तो यही विषयमा जाहेरवालाहरू के भन्छन् भन्दा हामीले उहाँको हकमा जाहेर दिएको होइन भन्छन्।
हो, म त्यही जोड्दै थिएँ।
अब तपाईँको जाहेर दिएको होइन भन्ने जो जो जाहेरकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूलाई म भन्छु लाइन लगाएर सम्मानित अदालतमा निवेदन दिन लाउनु होला र उहाँहरूलाई कम्तीमा निवेदन दिन लगाइयो भने, म आफू पनि यो पहल गर्ने तयारीमा छु, कम्तीमा त्यो निवेदन दियो भने अदालत एउटा कुरा बाध्य चाहिँ के हुन्छ भने नि, जाहेरवाला स्वयंले अस्वीकार गरे नि त रवि लामिछानेको विषय त हामीले दिएको होइन नि त।
प्रश्न उठाउन पाएँ।
अब अदालतले पनि रवि लामिछानेलाई छोड्न बाध्य हुनुपर्छ एउटा कुरा। दोस्रो कुरो प्रमाण बुझ्नलाई बाध्य हुनुपर्छ, किनभने जो जाहेरवालाहरूले जाहेर दिएर आउनुभयो नि, निवेदन दिनुभयो उहाँहरूले रवि लामिछाने यो विषयमा दोषी छैन भनेर आएपछि त अब हाम्रो न्यायिक प्रक्रियामा नयाँ विषय प्रवेश गरौँ नि। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दा तपाईँको यो करेक्सनको जुरिस्डिक्सनभित्र आउँछ। अब अदालतले गरेका आदेश र फैसलाहरूको करेक्सनका लागि अब त्यो जुरिस्डिक्सनमा अदालत प्रवेश गर्न पाउँछ, करेक्सन जुरिस्डिक्सनमा।
ओके।
त्यसले गर्दा यो निवेदन हालिदिनु चाहिँ जरुरी
अर्को कुरा यहीँसँग जुन अघि हामीले त्यो 71को दफा भन्दै हुनुहुन्थ्यो, त्यो 71को दफामा थप प्रमाण बुझ्दै जाँदा भन्ने पनि छ त्यहाँ।
छ।
त्यो हो भने रवि लामिछाने रिहाईका लागि जसरी निवेदन दिनुभएको छ, उहाँलाई धरोटी भनौँ या तारेखमा भनौँ छुट्नका लागि उहाँसँग थप प्रमाण आवश्यक हुन्छ होला त्यो दफा अनुसार त। त्यसो भने त्यो आफूमा रिहाई हुन पाऊँ भन्ने दाबीका लागि उहाँसँग त्यो डकुमेन्ट चाहिँ, त्यो प्रमाण नयाँ के हो उहाँसँग अहिले?
होइन, अब यस्तो छ, तपाईँ मैले अघि नै भने जस्तो जाहेरवालाहरू स्वयंले सामाजिक रूपमा चाहिँ के भनेर आउनुभयो उहाँहरूले सामाजिक सञ्जाल मार्फत नै भने हामीले रविका विरुद्धमा जाहेरी दिएनौँ, प्रहरीले अन्याय गर्यो है, प्रहरीले हामीलाई झुक्क्याएछ भनेर आउनुभयो।
विरुद्ध दिएका होइनौँ भने हो अमाउन्ट पनि बढाइयो भनेको छ।
अदालतले त्यसलाई नोटिसमा लिनुपर्छ। यो न्यायिक नोटिसको विषय हो।
ओके
कुनै सार्वजनिक मिडियाहरूमा, सार्वजनिक छापाहरूमा आएको विषयलाई प्रमाणमा लिनुपर्छ। प्रमाण ऐनले भन्छ, प्रमाण ऐन 2031 ले भन्छ, प्रमाणमा लिनुपर्छ त्यो विषय भन्छ।
छ,
त्यो त प्रमाणमा लिने विषय हो नि अदालतले, त्यो नै काफी प्रमाण हो नि त रविको हकमा त। र उहाँले दिएको निवेदनमा प्रमाणले कम्तीमा पनि नोटिसमा लिएर, अदालतले नोटिसमा लिएर उहाँहरूलाई झिकाएर बुझ्दा पनि हुन्छ। त्यो न्यायिक सक्रियताको विषय पनि हो।
त्यो एउटा प्रमाण हुनसक्छ यो निवेदन सँगसँगै।
होइन, निवेदन सँगसँगै त्यो प्रमाण हुनसक्छ, किनभने त्यो त पहिलो प्रमाण नै त्यही हो नि त। मुद्दाको उठान भएको मेन मुद्दाको जरिया, मुद्दाको उठान नै केबाट भएको भन्दा जाहेरीबाट भएको हो नि त।
पीडितै त्यहीँबाट उठान, त्यही पीडितहरूको जाहेरी नै हो।
अनि त्यो जाहेरवालाहरू नै के भन्छन् भने त्यो जाहेरी बेहोरा चाहिँ होइन है हाम्रो, त्यो जाहेरी बेहोरा प्रहरीले झुक्याएर गराएछ भनेर भन्छ। भनेपछि अब यहाँ अदालतले न्यायिक सक्रियता देखाएर दुईवटा काम गर्न सक्छ। एउटा, जाहेरवालाहरूलाई बोलाएर तुरन्त तिमीले तिम्रो विषय के हो भनेर सोध्न सक्छ। एउटा अनुसन्धान अधिकारीमाथि कारवाही चलाउन सक्छ। गलत अनुसन्धान गर्न पाइँदैन। हाम्रो फौजदारी संहिताले पनि भन्छ त्यो विषय। गलत अनुसन्धान गर्ने माथि कारवाही चल्छ। यहाँ त उहाँको गलत अनुसन्धान भएको छ। हामी त हेर्नुहोस् यो विषय यो वा त्यो रूपमा जसले आज गर्नुभएको छ नि, चाहे त्यो अनुसन्धान अधिकारी होस्, चाहे त्यो अभियोजनकर्ता होस्, सरकारी वकिल होस्, यी सबैमाथि भोलि छानबिन हुन्छ। यदि रविले सफाइ पाउनुभयो भने यी सबैमाथि कारवाही हुन्छ भोलि।
यदि उजुरीकर्ता नै होस्टाइल भयो भने के हुन्छ?
होइन, उजुरकर्ता होस्टाइल भने त्यही हो, जाहेरवालाहरू होस्टाइल नै हो नि हो। सामाजिक रूपमा उहाँहरू सार्वजनिक रूपमा होस्टाइल भइसक्नुभयो, उहाँहरू होस्टाइल भइसक्नुभयो। उहाँहरूले होस्टाइल हुँदा के भन्नुभयो भन्दा हामीले दिएको जाहेरी होइन, प्रहरीले झुक्क्याएर हामीलाई जाहेरीमा सही गराएछ। सामूहिक रूपमा पैसा लिन आऊ भनेर भन्यो र हामी पैसा लिन गयो, ल पैसा लिनका लागि यहाँ सही गर भन्दा भन्दा हामीलाई पढ्न दिएन, सही गरायो, आखिर त्यो जाहेरी बनाएर रहेछ भनेर उहाँहरूले भन्नुभयो। त्यसलाई होस्टाइल भन्दैन, त्यो त अनुसन्धान अधिकारीले झुक्क्याएको विषय हो नि त, अनुसन्धान अधिकारीले फ्रड गरेको विषय हो, त्यो जालसाजी गरेको विषय हो। त्यसकारण अनुसन्धान अधिकारीमाथि चाहिँ
कसैले लोभ, धाक, धम्की, प्रलोभन देखाएको होइन,
होइन, त्यस्तो केही पनि होइन, उहाँहरू स्वयंले भनेको विषय हो नि त त्यो त।
त्यो होस्टाइल भनेको यथार्थ त्यसो भए,
त्यो होस्टाइल भन्दैन त्यसलाई। होस्टाइल चाहिँ केलाई भन्छ भने नि, जाहेरीको बेहोरा एउटा थियो, तर अदालतमा आइसके पछाडि कसैले प्रलोभन देखाएर प्रलोभन पारेर अनि त्यस पछाडि होइन त्यो जाहेरी त मैले आवेशमा आएर दिएको थिएँ, जाहेरी दिएको चाहिँ हो मैले, तर त्यो जाहेरी मैले आवेशमा आएर दिएको घटना चाहिँ भएको होइन भनेर भन्यो भने त्यसलाई भनिन्छ होस्टाइल।
त्यो यथार्थ हो भन्ने त्यसो भए त्यो।
यो त होस्टाइल होइन क्या, यो चाहिँ हो भने के हो भने यो अनुसन्धान अधिकारीले फ्रड गरेको विषय हो, अनुसन्धान अधिकारीले जालसाजी गरेको विषय हो यो।
तर तिमीहरूको उजुरीका कारण हाम्रो सभापति जेल बस्नु पर्यो भनेर उनीहरूलाई भनियो भने त्यो होस्टाइल हुन्छ कि हुँदैन?
होइन, तिमीहरूको त्यसरी होस्टाइल हुँदैन। मैले अघि नै भने होस्टाइल भनेको चाहिँ के हुन्छ भने जाहेरी बेहोरा मैले दिएको जाहेरी हो, जाहेरी बेहोरा पनि मेरो हो, तर त्यो जाहेरी बेहोरा मैले आवेशमा आएर दिएको थिएँ भनेर त्यो जाहेरीलाई खण्डित गर्ने गरेर अदालतमा आएर भन्यो भने त्यसलाई होस्टाइल भनिन्छ, त्यसलाई होस्टाइल भनिन्छ।
बयान दियो भने
तर यहाँ त अदालतमा आउनु पूर्व नै जाहेरवालाहरूले जब थाहा पाए, जब उहाँहरूले जानकारी पाउनुभयो, उहाँहरू त निन्द्राबाट बिउजे जस्तो हुनुभयो नि त यहाँ त। ए ल, हाम्रो जाहेरीको आधारमा रविलाई हाल्या रहेछ, हामीले त रविको विरुद्ध जाहेरी नै दिएको थिएन, यहाँ त हामीलाई प्रहरीले पैसा लिन आइज भनेर सही गर भन्यो, हामीले सही गऱ्यौँ, भरे त त्यसलाई त जाहेरी पो बनाएर रहेछ भनेर आए पछाडि यहाँ गलत कसको हो, यहाँ कसले जालसाजी गरो, कसले फ्रड गरो भन्दा यहाँ नेपाल सरकारले फ्रड गरो, किनभने नेपाल सरकारको जिम्मेवार अनुसन्धान अधिकारीले फ्रड गरे हो नि त। अनि यहाँ त्यो फ्रडलाई साँची कसले, साथ कसले दियो भन्दा त्यो अभियोजनकर्ताले दियो, सरकारी वकिलले दियो।
सरकारी वकिलहरूले
त्यसले गर्दाखेरि यहाँ यो अनुसन्धान अधिकारी र अभियोजनकर्ता जो हुनुहुन्छ नि,
अनुसन्धान दायरामा आउँछन् तिनीहरू,
यदि भोलि रविले सफाइ पाए भने अनुसन्धानको दायरामा आउँछन् होइन, आउनुपर्छ, ल्याउनुपर्छ। जनतामाथि धोकाधडी गर्न पाइन्छ, अपराध गर्न पाइन्छ, पदीय हैसियतमा बसेर सार्वजनिक पद धारण गरेर देशमाथि जनतामाथि गद्दारी गर्ने पाइन्छ? कुन कानुनले छुट दियो उहाँलाई? हाम्रो फौजदारी संहिताले त त्यसो भन्दैन। खबरदार, गलत अनुसन्धान गरौला, गलत अभियोजन गरौला, यदि गलत अनुसन्धान र गलत अभियोजन गर्यौ भने तिमी पनि कानुनको फन्दामा पर्छौ, तिमीमाथि पनि कारवाही हुन्छ भनेर हाम्रो फौजदारी संहितामा त व्यवस्था छ नि त। त्यो व्यवस्थालाई आत्मसात नगर्ने, त्यो व्यवस्थामाथि नै खेलवाड गरेर एउटा मान्छेलाई फसाउनको लागि धोकाधडी गर्ने, जालसाजी गर्ने, उहाँहरूलाई म तपाईँको मिडिया मार्फत भन्छु, कान खोलेर सुन्नुहोस्, यदि तपाईँहरूले त्यो गर्नुभएको हो भने तपाईँहरूले छुट पाउनुहुन्न, तपाईँहरू बच्नुहुन्न यदि तपाईँहरूले गर्नुभएको हो भने।
बस्नेवाला छैनन् उनीहरू,
बरु अहिले हामीलाई शासकले दबाब दियो जसको कारण हामी बाध्य भयौँ गर्नलाई भनेर भन्नुभयो भने तपाईँलाई हाम्रो अदालतले के भन्छ भने कानुनी प्रक्रियामा, अदालती प्रक्रियामा सहयोग गर्यो भने सजायमा छुट हुन्छ भनेर भन्छ।
क्षमा पाइन्छ।
तपाईँहरूले छुट पाउनुहोला, होइन भने तपाईँहरूले जुन अपराध कर्म गर्नुभयो नि, कसैलाई फसाउनको लागि अपराध कर्म गर्नुभयो नि, त्यो अपराध कर्मको भागी चाहिँ तपाईँहरूले हुनैपर्छ, त्यसको सजायको भागी तपाईँहरूले बन्नैपर्छ भने।
हस् अधिवक्ताज्यू, यो महत्त्वपूर्ण समयमा यो विचार राखिदिनु भयो, यो समयका लागि।
समय दिनुभयो, यहाँहरूको लागि पनि धन्यवाद।